Hello everyone, welcome to my channel Civil Engineering Practical Knowledge. म त आज तपाईँहरूको सामु एउटा लेक्चर सिरिज लिएर आएको छु, जसको आज पार्ट 1 भन्न गइरहेको छु। यो लेक्चर सिरिजले चाहिँ तपाईँहरूलाई एउटा फ्रेसर सिभिल इन्जिनियरदेखि साइट इन्जिनियर हुने लायकको नलेज प्रोभाइड गर्नेछ। कलेजमा पढ्ने नलेज र साइटमा चाहिने नलेजमा धेरै ग्याप हुन्छ र म त्यो ग्याप फिलअप गर्नको लागि एउटा ब्रिजको रूपमा एउटा यो सिरिज लिएर आएको छु र यो यसको फर्स्ट पार्ट रहेको छ। सो फर्स्ट पार्टमा let's go to the lecture. So first पार्टमा म फर्स्ट चिज भन्न गइरहेको छु about distribution bar. Why do we provide distribution bar? So कुनै पनि स्ट्रक्चरमा स्ल्याब टु टाइपको हुन्छ, एउटा हुन्छ वान वे स्ल्याब, एउटा हुन्छ two way slab. One way slab र टु वे स्ल्याबमा के डिफ्रेन्ट रहन्छ भने वान वे स्ल्याबमा चाहिँ L by D ratio greater than or equals to 2 हुन्छ। यो एल भनेको चाहिँ यो लेन्थ भयो, डी भनेको चाहिँ ब्रेथ भयो, यसमा पनि L D. So one way स्ल्याबमा चाहिँ एल बाई डी रेसियो चाहिँ greater than or equal to 2 हुन्छ र टु वे स्ल्याबमा चाहिँ L by D ratio less than 2 हुन्छ। सो वान वे स्ल्याबमा चाहिँ जहिले पनि सपोर्ट एउटा डाइरेक्सनमा मात्र हुन्छ, यो यहाँनिर मतलब बिम यो एउटा डाइरेक्सनमा मात्र रहन्छ, तर टु वे स्ल्याबमा चाहिँ बोथ डाइरेक्सनमा बिम रहन्छ, मतलब बोथ डाइरेक्सनमा सपोर्ट रहने गर्छ। सो वान वे स्ल्याब र टु वे स्ल्याबको डिफरेन्स त्यो हो। सो अब distribution bar one way slab र टु वे स्ल्याबमा कसरी प्रोभाइड गरिन्छ? सो वान वे स्ल्याबको कुरा गरौँ पहिला सुरुमा। वान वे स्ल्याबमा सपोर्ट एउटा डाइरेक्सनमा मात्र रहन्छ भनेको थिएँ मैले। सो सपोर्ट बिम यो दुईवटा डाइरेक्सनमा मात्र रहने भयो र यो बिमसम्म लोड कसले ल्याउने भयो? मेन बार्सले। सो यहाँ बिममा आएको रड कुन छ? यो बार्स छ। यो बार्स मतलब these are the main bars. So यो मेन बार्समा लोड कहाँबाट आएको छ भन्दाखेरि यो बार्सबाट आएको छ। पहिला सुरुमा मेन बार छ, मेन बारको माथि यो बार्स छ। यो बारलाई चाहिँ हामी डिस्ट्रिब्युसन बार्स भन्छौँ। यो बारलाई किन डिस्ट्रिब्युसन बार भनेको भने यो इन्टायर स्ल्याबमा आएको लोड्सलाई चाहिँ यो डिस्ट्रिब्युसन बार्सले क्यारी गर्छ। त्यो लोड्सलाई चाहिँ यो मेन बार्समा डिस्ट्रिब्युट गरिदिन्छ र यो मेन बारदेखि सपोर्टमा जान्छ। सो त्यसैले यसलाई हामी डिस्ट्रिब्युसन बार्स भन्छौँ। यसको काम चाहिँ डिस्ट्रिब्युट गर्नुपर्ने हो र अर्को काम भनेको मेन बार्सहरूलाई चाहिँ स्पेसिङ प्रोभाइड गर्नको लागि, यो स्पेसिङमा फिक्स्ड राख्नको लागि चाहिँ यो डिस्ट्रिब्युसन बार्सले हेल्प गर्छ। सो वान वे स्ल्याबको त्यति भयो र टु वे स्ल्याबमा चाहिँ के हुन्छ भने सपोर्ट चाहिँ बोथ डाइरेक्सनमा हुन्छ, सबैतिर सपोर्ट हुन्छ चारैतर्फ। सो यसमा चाहिँ दुईपट्टि नै गएको बार्सहरू चाहिँ मेन बार्सको रूपमा एक्ट गर्ने हो, किनकि बोथ डाइरेक्सनमा गएको बारहरू चाहिँ बिममा रेस्ट भएको छ। So both are the main bars. So यसमा चाहिँ तलपट्टि भएको बार्स पनि मेन बार्स हो र माथिपट्टि भएको बार्स पनि मेन बार्स हो। यसमा डिस्ट्रिब्युसन बार्स हुँदैन, सबै बार चाहिँ यसमा मेन बारको रूपमा काम गर्दछ। So next is steel. So कुनै पनि साइटमा गइसकेपछि तपाईँहरूलाई स्टिलको वेट कति छ भनेर तपाईँहरूलाई सोध्न सक्छ, तपाईँलाई लेबरले सोध्न सक्छ या कुनै तपाईँको सिनियरले सोध्न सक्छ। त्यो बेला तपाईँले as a civil engineer, as a civil site engineer तपाईँहरूले त्यसको एन्सर दिन सक्नु पर्ने हुनेछ। यदि सक्नु भएन भने तपाईँहरूलाई लेबर्सहरूले राम्रो ट्रिट गर्दैनन्, धेरै नलेज नभएको सोध्छन् र तपाईँहरूको कुरा टेर्दैनन्। सो साइटमा स्टिल बारको वेट पर मिटर, एउटा 1 मिटर लेन्थको वेट कति छ थाहा पाउनको लागि यो फर्मुला युज गर्नुपर्दछ। यो फर्मुलामा D square by 162.2 हो यो फर्मुला, जसमा D is the diameter of the bar. So suppose एउटा बार छ अरे जसको डायमिटर 10 mm छ अरे, यसको लेन्थ चाहिँ 12 मिटर लेन्थ छ अरे। सो यसको वेट 1 मिटर लेन्थमा कति वेट छ भन्दाखेरि हामीले यसलाई D square by 162.2 मतलब के हो, 10 square by 162.2। यो सल्भ गर्दाखेरि जति एन्सर आउँछ त्यो एन्सर चाहिँ यसको 1 मिटर लेन्थको एन्सर हो, 1 मिटर लेन्थको वेट हो इन केजी, यो केजीमा आउँछ। सो 1 मिटरको लेन्थको वेट आइसके पछाडि हामी 12 मिटर लेन्थको वेट सजिलै निकाल्न सक्छौँ। मतलब यसलाई मल्टिप्लाई बाई 12 गरिदिने, डाइरेक्ट हामीले total weight of the 12 meter length bar of 10 mm diameter सजिलै निस्किन्छ। सो हामीले यो फर्मुलालाई अलिकति मोडिफाई गरेर मल्टिप्लाई बाई एल गरिदियो भने, मतलब length of the bar multiply गरिदियो भने त्यो इन्टायर बारको टोटल लेन्थको वेट निस्किनेछ यसबाट।
सपोज अर्को इक्जाम्पल लिउँ। एउटा बन्डल अफ बार छ जसमा चाहिँ धेरैवटा बार्स छ। इच बारको डायमिटर चाहिँ 10 mm छ अरे डायमिटर, र यसमा टोटल नम्बर अफ बार्स चाहिँ एराउन्ड 30वटा बार्स छ अरे सपोज, एन्ड प्रत्येक बारको लेन्थ चाहिँ 12 मिटर लेन्थ छ अरे। सो यसको टोटल वेट कति छ भनेर फाइन्ड आउट गर्नु पर्दाखेरि चाहिँ त्यही फर्मुला युज गर्ने, D square by 162.2 into L भनेको यो चाहिँ एउटा कम्प्लिट लेन्थको वेट निस्किने भयो। र हामीलाई टोटल कतिवटा बार्स छ भन्दाखेरि 30वटा बार्स छ। त्यो 30ले मल्टिप्लाई गरिदिने, एउटाको वेट थियो यो र 30वटाको वेट एकैचोटि यसरी निस्किन्छ। अब यहाँ सल्भ गर्दाखेरि 10 square by 162.2 into 12 meter length into 30, यो सल्भ गर्दाखेरि हामीलाई 30वटा बार जसको डायमिटर 10 mm छ र प्रत्येकको लेन्थ 12 मिटर छ, त्यसको इन्टायर वेट हामी केजीमा निस्किन्छ यति यसरी। सो अर्को रहेको छ L for column main rod in footing is minimum 300 mm। L भनेको के हो? कुनै पनि कलम जब फुटिङमा रेस्ट गर्छ, यहाँ फुटिङमा यो कलमबाट आएको रिन्फोर्समेन्ट चाहिँ फुटिङमा गए पछाडि यसरी एउटा एल सेप लिन्छ। यो एल सेप चाहिँ हामी यो जङ्सनदेखि यहाँको एन्डलाई चाहिँ हामी एल सेप भन्दछौँ। सो यसलाई हामी अर्को टेक्निकल टर्ममा हामी यसलाई यति लेन्थलाई चाहिँ हामी डेभलपमेन्ट लेन्थ भन्दछौँ। यो डेभलपमेन्ट लेन्थमा एउटा भर्टिकल पार्ट हुन्छ र एउटा होरिजेन्टल पार्ट हुन्छ। सो यो होरिजेन्टल पार्ट जुन छ, यो होरिजेन्टल पार्टको मिनिमम लेन्थ चाहिँ 300 mm हुनैपर्छ, मिनिमम यति हुनुपर्छ। यसमा योभन्दा धेरै भयो भने प्रब्लम हुँदैन, तर योभन्दा थोरै भयो भने चाहिँ प्रब्लम हुन्छ। सो यतापट्टि पनि मिनिमम 300 mm हुनुपर्छ र यो यहाँदेखि यहाँसम्मको यहाँ पनि यो डेभलपमेन्ट लेन्थ हो। र डेभलपमेन्ट लेन्थलाई हामी एलडीले डिनोट गर्छौँ। एलडीको टोटल लेन्थ भनेको नर्मली साइटमा 50 D दिने गर्छौँ, जसमा चाहिँ D is the diameter of the bar। Suppose 25 mm डायमिटरको बार छ अरे, त्यसको डेभलपमेन्ट लेन्थ भनेको 50 इन्टु 25 गरेर जति आउँछ त्यो भनेको त्यसको डेभलपमेन्ट लेन्थ हो। सो यहाँदेखि यो जङ्सनदेखि यो एन्डसम्मको लेन्थ भनेको यति हुनेछ। सो अर्को is hook length for stirrup is 9 D। So stirrup भनेको बिममा हामी प्रोभाइड गर्छौँ, त्योलाई स्टिरप भन्छ। यो स्टिरप यसरी बेन्ड भएको हुन्छ। यो बेन्ड भएको पोर्सन, यो बेन्ड भएको लेन्थलाई चाहिँ हामी हुक भन्छ, हुक लेन्थ भन्छौँ। यो बेन्ड भएकोलाई हुक भन्छौँ र यो लेन्थलाई हुक लेन्थ भन्छौँ। सो यो लेन्थ भनेको मिनिमम कति, यो लेन्थ कति प्रोभाइड गर्नुपर्छ भन्दाखेरि त्यो चाहिँ हामीले साइटमा जहिले पनि 9 D provide गर्नुपर्छ, जसमा चाहिँ D is the diameter of the bar। Diameter मतलब यो स्टिरपको चाहिँ डायमिटर, बारको डायमिटर होइन, स्टिरपको चाहिँ डायमिटर। सो यो युजली 8 mm जस्तो हुन्छ। सो 9 इन्टु 8 गऱ्यो भने कति आउँछ, त्यो चाहिँ यसको हुक लेन्थ रहन्छ। त्यो प्रोभाइड गर्नै पर्छ। यो हुक लेन्थ प्रपरली प्रोभाइड, यति लेन्थ प्रोभाइड गऱ्यो भने मात्र प्रपर एङ्करेज प्रोभाइड हुन्छ कलममा, नत्र स्ट्रक्चरली त्यो राम्रो दह्रो हुँदैन। So next is for cantilever beam, anchorage length for main steel is 69 D। So कुनै पनि क्यान्टिलिभर बिममा, मानौँ यो क्यान्टिलिभर बिम छ, यहाँनिर यो क्यान्टिलिभर बिम हो, यो कलम भयो। यो बिममा यहाँनिर यसरी बार यसरी आएको हुन्छ र यहाँ पुगेर यो तल यसरी गएको हुन्छ। सो यो जङ्सनदेखि, यो जुन जङ्सन छ, यो जङ्सनदेखि यहाँ तलसम्म कति गएको हुन्छ, यसलाई हामी डेभलपमेन्ट लेन्थ भन्छौँ। सो यो डेभलपमेन्ट लेन्थको कति हुनुपर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ 69 D हुनुपर्छ। यति चाहिँ हुनैपर्छ, त्योभन्दा धेरै हुँदा हुन्छ, कम हुनु भएन। सो 69 Dमा यो डी भनेको चाहिँ यो डायमिटर अफ the बार, जुन बार तल गएको छ त्यसको डायमिटर हो। यो एङ्करेज किन प्रोभाइड गरिन्छ भन्दाखेरि यो स्टिललाई चाहिँ, यो बिमलाई चाहिँ यो कङ्क्रिटसँग प्रपरली एङ्कर गर्न, पकड्नको लागि एङ्करेज प्रोभाइड गरिएको हुन्छ। सो अब next is number of stirrups। So कुनै पनि ड्रइङमा, कुनै पनि साइडको बिमको ड्रइङ सपोज छ अरे, बिमको ड्रइङमा चाहिँ यस्तो दिएको हुन्छ र यहाँनिर हामीलाई स्टिरप्सको लागि चाहिँ यस्तो something 200 mm center to center, 10 mm diameter bar, 10 mm diameter bar, 200 mm center to center, यस्तै के के दिएको हुन्छ। र अब यसबाट साइट इन्जिनियरले चाहिँ कतिवटा स्टिरप्स लाग्छ भनेर चाहिँ आफै डिसाइड गर्नुपर्ने हुन्छ। कसरी डिसाइड गर्ने भन्दाखेरि यो फर्मुला युज गर्नुपर्छ। यो फर्मुला कसरी युज गर्ने भन्दाखेरि यहाँनिर clear span by spacing plus 1 गरिएको छ। सपोज यो बिम हो, यो बिमको लेन्थ छ 6 मिटर र यसको स्पेसिङ 200 mm छ। अब यसमा कतिवटा स्टिरप्स लाग्छ भन्दाखेरि फाइन्ड आउट गर्नु पर्दाखेरि चाहिँ clear span by spacing, clear span भनेको यहाँनिर 6000 mm हो, 6 मिटरलाई एमएममा चाहिँ कन्भर्ट गर्दा 6000 हुन्छ र डिभाइड बाई स्पेसिङ भनेको 200 mm plus 1 गऱ्यो भने Two three जा six zero, so 31 stirrups आउँछ, 31 number of stirrups आउँछ। सो यो बिममा चाहिँ 31वटा स्टिरप्स लाग्छ भनेर कन्फर्म हुन्छ। सो यो भिडियोमा यति नै र म यसको पार्ट टू चाँडै हाल्न गइरहेको छु। यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र भिडियोलाई सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you so much, guys, for your support.